Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ गायक धीरज राई। इलाममा जन्मिनु भएको, बाल्यकाल इलाममै बितेको, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै गायक बन्ने सपनाले विभिन्न सङ्घर्ष गर्दै आज सफल गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्।
नमस्कार, म गायक धीरज राई। मेरो जन्म इलाम लक्ष्मीपुरमा, म 3 दशक अगाडि लक्ष्मीपुर गुराँसे भन्ने ठाउँमा म जन्मिएको हो र मेरो बाल्यकाल सानोमा अब गाउँमा हुँदाखेरि आमासँग घाँस दाउरा गर्ने क्रममा गाउँको बसाइमा आमासँग घाँस दाउरा गर्दाखेरि गाउँदै र आमाले पनि केही सिकाउनुहुन्थ्यो र त्यही क्रममा म आमासँग मेरो बाल्यकाल यसरी सानोमा बित्दै बित्दै मेरो स्कुल लाइफ त्यही गाउँको श्री सरस्वती माध्यमिक विद्यालयमा मैले कक्षा 5 सम्म अध्ययन गरेर त्यसको लगत्तै म मेरै घर छेउमा श्री अरुणोदय सेकेन्डरी स्कुलमा चाहिँ मैले मेरो स्कुलिङ चाहिँ त्यहाँबाट गरेँ। र सानोमा म छँदाखेरि स्कुल जाँदा अथवा घरबाट हिँड्ने क्रममा म स्कुलको साथीहरूसँग बाटोमा कहिले स्कुलै नजाने, स्कुल घरबाट जाने भनेर र त्यतिकै जङ्गलतिर गएर हामी साथीभाइहरूसँग मिलेर हामी त्यसरी अगाडि हाम्रो स्कुल नगइकन जङ्गलमा साथीभाइहरूसँग रमाइलो गर्ने र अग्रज दाईहरूसँग गाउँ जङ्गलमा गएर काफल क्यामनाहरू टिपेर हामी खान्थ्यौँ। र यसरी मेरो क्लास 1देखि 10 क्लाससम्म चाहिँ यसरी नै दाईहरू अथवा साथीभाइहरूसँग मेरो स्कुलिङ लाइफ चाहिँ त्यसरी बित्थ्यो। र मैले त्यही क्रममा चाहिँ अलिअलि हल्का गीत गाउने र स्कुलको प्रोग्रामहरूतिर मैले भाग लिने गाउने गर्थेँ। र मेरी आमा पनि गाउनुहुन्थ्यो र उहाँ त्यो एउटा आमाकै एउटा के एउटा भनौँ न प्रेरणा भनौँ अथवा आमाले गाउने भएको कारणले गर्दाखेरि म पनि म्युजिक चाहिँ सानैदेखि मन पराउने र आमाले अहिले सम्झिन्छु म जुन गीतहरू नारायण गोपालको गीतहरू, अरुणा लामाको गीतहरू गाउनुहुन्थ्यो, त्यतिखेर मलाई लाग्थ्यो कि सानोमा मेरो आमाले गाएको जस्तो लाग्थ्यो। तर पछि आएर ठुलो आएर बुझ्दाखेरि चाहिँ अरू सिङ्गरहरूले गाउनुभएको गीतहरू रहेछ, त्यो गीतहरू सम्झिन्थेँ र आमाले गाउनुहुन्थ्यो। र त्यसरी गाउने क्रममा मेरो पनि त्यसरी यात्राहरू अगाडि अगाडि बढ्यो। मेरो सानो बाल्यकालहरू त्यसरी बित्दै बित्दै जाँदाखेरि जब मैले एसएलसी गरेँ, एसएलसी गरेपछि मैले चाहिँ अब कलेज पढ्नको लागि अब गाउँबाट सदरमुकाम जानु पर्थ्यो इलाम, जसमा हामी इलाममा बसेर मैले मेरो एसएलसी पश्चातको पढाइहरू त्यसरी बित्यो। र त्यो क्रममा हिँड्ने हुने क्रममा हुँदाहुँदै मेरो म्युजिकप्रति पनि सानैदेखि एउटा झुकाव भएको कारणले गर्दाखेरि त्यहाँ एकजना दाई शिवकुमार थापा, म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। उहाँको एउटा प्रेरणाले गर्दाखेरि भनौँ, अब उहाँले अब जबसम्म चाहिँ अब हामी सँगै तल्लो घर र माथिल्लो घर बस्थ्यौँ। उहाँ बस्दाखेरि उहाँ तल्लो घरमा बस्नुहुन्थ्यो, म माथिल्लो घरमा। र उहाँले जुन बेला चाहिँ मलाई जब म्युजिकको केही इन्स्ट्रुमेन्टहरू बजाउन आउँथेन, त्यतिखेर उहाँले चाहिँ मलाई हार्मोनियम बजाएर चाहिँ मलाई साथ दिनुहुन्थ्यो। र बिहान मेरै लागि भए पनि 4 बजी उठेर आउनुहुन्थ्यो उहाँ र तिमीले गाउनुपर्छ, तिमीले केही गर्नुपर्छ भाइ भनेर चाहिँ उहाँले बारम्बार भन्नुहुन्थ्यो। र उहाँकै हौसला र एउटा प्रेरणाले गर्दाखेरि म म्युजिकमा इलामको युनिभर्सल भन्ने एउटा इन्स्टिट्युटमा चाहिँ मैले एउटा सिक्ने अवसर पाएँ, जसमा मलाई याद छ रमेश चन्द्र शर्मा दार्जिलिङको हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ अब उहाँले पनि मलाई हौसला दिनुहुन्थ्यो, जस्तै कि गीतहरू गाउँदाखेरि जुन बेलाको गीतहरू जस्तै अब नारायण गोपाल दाइको गीतहरू, भक्तराजदेखि लिएर अरू बच्चा कैलाशहरूको गीतहरू उहाँहरूले मलाई यो टाइपको गीतहरू तिमीले गाउँदा ठिक हुन्छ, यो तरिकाले गाऊ भनेर चाहिँ मलाई एकदम प्रोत्साहन गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा पनि हुनसक्छ म म्युजिकलाई एकदम बढी प्राथमिकता दिन थालेँ र जुन कलेजको प्रोग्रामहरूतिर पनि मैले भाग लिन्थेँ र राम्रै एउटा प्रशंसा पाउँथेँ साथीभाइहरूबाट, जसको कारणले गर्दाखेरि म काठमाडौँ 2059 सालमा चाहिँ म काठमाडौँ आएँ। जुन बेला चाहिँ उहाँबाट चाहिँ एउटा यस्तो सपना बोकेर आएँ कि काठमाडौँ पुगेर चाहिँ म एउटा एल्बम गर्छु। एल्बम गरेर चाहिँ म जुन गीतहरू चाहिँ म रेडियोमा अरूको गीतहरू सुन्थेँ, मेरो गीतहरू पनि यसरी बजिदियोस्, यसरी सुन्दाखेरि कस्तो हुन्थ्यो होला भनेर जुन एउटा सबैको साथीभाइहरूको एउटा सल्लाहले म काठमाडौँ हानी र काठमाडौँमा आएँ। म इलाममा मैले 2-3 वर्ष म गरेँ रमेश चन्द्र सरसँग मेरो क्लासिकल, र आएर म काठमाडौँ आउनु बित्तिकै एल्बम गर्ने भन्ने सोच भएको कारणले गर्दाखेरि म काठमाडौँ आएँ। तर काठमाडौँमा आएर पनि त्यो भने जस्तो मेरो सोचहरू भएन क्या। त्यसमा चाहिँ अब विभिन्न बाधा समस्याहरू, जसमा एल्बम निकाल्नको लागि चाहिँ आर्थिकको धेरै आर्थिक लाग्ने भएको कारणले गर्दाखेरि जुन सोचे जस्तो भएन मेरो। र मैले यहाँ आएर पनि डोरेमीमा सिक्ने गुरुदेव कामतसँग मैले सिकेँ र त्यसरी सिक्दै सिक्दै क्रममा मैले एल्बम जुन सोच बोकेर आएको थिएँ त्यो हुन सकेन र त्यसको काठमाडौँ छिरेको म 5 वर्षपछि मात्र मैले पहिलो एल्बम मैले अघि पछि निकालेको थिएँ। र त्योभन्दा अगाडि त्यो सिक्ने क्रममा मैले बाडुली लाग्यो तिमीलाई सम्झेथेँ चटक्कै छाडिदियो भने मेरो आफ्नै कम्पोज थियो त्यतिखेर। मैले सानैदेखि त्यो कम्पोजहरू चाहिँ गर्ने एउटा आदत थियो र त्यतिकै नयाँ नयाँ धुनहरू चाहिँ म गुनगुनाइरहन्थेँ र त्यसमा पनि यहाँ आएर सिक्दै गर्ने क्रममा चाहिँ बाडुली लाग्यो तिमीलाई सम्झेथेँ भन्ने मैले लगभग 59तिरकै हाराहारीमा मैले पहिलो गीत रेकर्ड गरेको थिएँ, जसमा त्यो गीत मेरै आफ्नै रचना र सङ्गीत थियो। त्यो थोरै म यहाँहरू माझ म सुनाउँछु। जसमा यो गीतको एरेन्जर पविधन खालिङ हुनुहुन्थ्यो र सङ्गीत म आफैले शब्द सङ्गीत गरेको थिएँ। म थोरै यहाँहरू माझमा राख्न चाहन्छु। बाडुली लाग्यो तिमीलाई सम्झेथेँ चटक्कै छाडिदियो, सपनाभरि तिमीसँगै हुन्छु विपनाभरि एक्लो बाडुली लाग्यो। जुन यो मैले 2059को लगभग अन्त्यतिर मैले यो गीत रेकर्ड गरेको थिएँ, जसमा यो गीत मैले रेकर्ड गरेर मैले आफैले सुन्दाखेरि चाहिँ एकदम मलाई आनन्द फिल भएको थियो। र यही क्रममा हुँदै हुँदै गर्दाखेरि मैले विभिन्न बाधाहरू पनि मैले खपेँ भनौँ न। अब जुन अब गाउँबाट आएको, भर्खर गाउँबाट आएको मान्छे जुन काठमाडौँ एउटा सहरमा आएर सेटलमेन्ट हुनु निकै गाह्रो कुरा हुन्छ र अहिले पनि अहिले नयाँ आर्थिकको कमी हुने मान्छेहरूलाई धेरै गाह्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले काठमाडौँमा आएर मैले धेरै सङ्घर्षहरू गरेँ, जसमा मैले आफूलाई बचाउनुको निम्ति आफूले केही गर्नुपर्छ भने घरबाट पैसा लिएर यहाँ गर्नु त धेरै गाह्रो कुरो हुन्थ्यो। धेरै लिए भने आधी पर्सेन्ट, हाफ पर्सेन्ट ल्याउन सकिन्थ्यो। र यसमा गर्दै गर्दै गर्दाखेरि मैले काठमाडौँमा बसेर मैले पेन्टिङ पनि गरेँ। मलाई पेन्टिङको घर रङ्गाउने कामहरू त्यो पनि मलाई सबै आउँछ।
त्यो मेरो सङ्घर्षको त्यो कहानीहरू र जुन बेला म सँगसँगै म्युजिक सिक्ने साथीहरूसँग चाहिँ म बिहान म्युजिक सिक्थेँ र जब मेरो म्युजिकको सकिएपछि म रुममा जान्थेँ र साथीहरूसँग म पेन्टिङ गर्थेँ। र त्यो जुन बेला मैले पेन्टिङ गरेको, मैले पारिश्रमिक मैले 100 रुपियाँ पाउँथेँ। यसरी मेरो दिनहरू बित्दै बित्दै गयो र मैले एल्बम निकाल्ने भन्ने एउटा सोच बोकेँ र यसरी हिँड्दै जाने क्रममा मैले गीत कसलाई गर्ने त, कसको सङ्गीत लिने भन्ने एउटा सन्दर्भमा मैले त्यतिखेर चन्द्रकुमार दोङ मार्फत म पुगेँ र उहाँलाई मैले म गीत गर्छु, एल्बम गर्ने भनेर आउँदाखेरि उहाँबाट मैले उहाँकै सल्लाह अनुसार मैले उहाँको पहिलो एल्बममा मैले दुई तिनवटा चारवटा सङ्गीत उहाँको मैले एउटा गर्ने मैले अवसर पाएँ, जसमा एउटा मेरो निकै नै चलेको गीत थियो, यता टाले उता फाट्छ, उता टाले अन्तै फाट्छ। यो गीत त उहाँले कम्पोज गरिरहनु भएको रहेछ र मैले उहाँले गीत गाउनु लाउनु भयो। जुन बेला एउटा उहाँले गाउनु भन्नुभएको थियो मलाई चन्द्रकुमार दोङज्यूले, त्यतिखेर मैले गाउँदाखेरि मलाई याद छ, मैले नारायण गोपालको तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीत मैले उहाँहरूलाई सुनाएको थिएँ, नारायण गोपाल दाईको। र त्यसपछि उहाँले सुनेपछि तिमीलाई यो गीत फिट हुने रहेछ भनेर चाहिँ एउटा तयार गीत यता टाले उता फाट्छ, एउटा निकै नै मार्मिक गीत, एउटा जति पनि हामी नेपालीहरूको एउटा पीर व्यथा बोकेको गीत छ यसमा। यो गीत उहाँले सुनाउनु भयो र यो गीत मलाई सुन्ने बित्तिकै एकदम मन पर्यो। र यो गीत मैले रेकर्ड गर्ने निधो गरेर मैले यो गीतलाई एरेन्जमेन्टहरू गर्नको लागि, अब त्यतिखेर त मलाई थाहा थिएन एरेन्जमेन्टहरू के हो भन्ने कुरा, मात्र हामीले गाउने मात्रै जानिएको थियो त्यतिखेर। अब अहिले पो विभिन्न प्रविधिहरू छ र अहिलेको नयाँ न्यू जेनेरेसनले सानैदेखि अब त्यो सबै एउटा चलाउने बजाउने एउटा अवसर पाएको थियो, जुन बेला हामीलाई त्यति अलिक गाह्रै थियो र त्यो बेला उहाँले यो गीत तयार गर्नुभयो। यो गीत म अलिकति सुनाउँछु। यो गीत धेरै चलेको पनि थियो। यो गीतलाई चाहिँ डाइरेक्सन आलोक नेम्बाङ दाईले गर्नुभएको थियो र जुन बेला यो म अलिक थोरै सुनाउँछु र यसको कहानी, दाईसँगको कहानी पनि म यहाँ राख्न चाहन्छु यहाँहरूमाझ। यसको रचनाकार करण लामा हुनुहुन्छ र सङ्गीत चन्द्रकुमार दोङ। यता टाले उता फाट्छ, उता टाले अन्तै फाट्छ, दायाँ टाले बायाँ फाट्छ, पछि टाले अघि फाट्छ। हे लौ न हजुर, गरिबीले गर्नु गर्यो म त हजुर, सयकडा तिन ब्याजले मार्यो हजुर। यता टाले उता फाट्छ, उता टाले अन्तै फाट्छ, दायाँ टाले बायाँ फाट्छ, पछि टाले अघि फाट्छ। यो गीत एकदम गाउँघरको एउटा जनमानसमा चाहिँ एउटा यथार्थ एउटा कथा बोकेको, एउटा मान्छेको कथा बोकेको गीत छ, जसमा हामी जन्मिने बित्तिकै हामी ऋण बोकेर जन्मिन्छौँ। जसमा अब यसमा यो गीतमा हामीले एकपट्टिको समस्यालाई हामी समाधान गर्छौँ भने अर्कोपट्टि समस्या निक्लिरहेको हुन्छ। जसले अब यसमा चाहिँ अब एउटा वर्ष दिनको, अब हामी वर्ष दिनको चाडपर्वमा दुई छाक मिठो खानै पर्यो। वर्ष दिनको चाडपर्वमा दुई छाक मिठो खानै पर्यो, कति लाउनु झुत्रो मैलो, एक सरो त फेर्नै पर्यो। वर्ष दिनको चाडपर्वमा दुई छाक मिठो खानै पर्यो, कति लाउनु झुत्रो मैलो, एक सरो त फेर्नै पर्यो। बिन्ती भाउ गर्नै पर्ने, हात जोडी पाउ परी, जो धनी छ उसैलाई पुज्नै पर्ने देउतै सरी, जो धनी छ उसैलाई पुज्नै पर्ने देउतै सरी। हे लौ न हजुर, गरिबीले गर्नु गर्यो म त हजुर। जुन यो गीत हामी जन्मिने बित्तिकै एउटा ऋणको भागीदार बोकेर जन्मिएको हामी नेपालीहरूको एउटा कथामा आधारित यो गीत। हामी एउटा दुई छाक मिठो खानुको लागि दसैँ चाडबाड नै आउनुपर्छ भन्ने यसले एउटा सन्देश बोकेको छ गीत। जसो यो गीत गरियो र यो गीत गर्दा पनि एउटा छुट्टै कथा छ। जतिखेर यो गीत गरियो जुन बेला राति 9-10 बजी भएको थियो, मैले यो ड्रिम्स स्टुडियोमा मैले रेकर्डिङ गरेको थिएँ यो गीत। जतिखेर 10 बजी यो रेकर्डिङ गरेर सकेर म जुन बेला म नारायण थानको गोल्फुटार भन्ने ठाउँमा बस्थेँ, त्यहाँबाट एउटा समस्याको कारणले गर्दाखेरि त्यतिखेर गाडीहरू पनि पाउँथेन, अब ट्याक्सीहरू पाउँथ्यो, अब पैसा हुन गाह्रो यो गीत गर्नको लागि, अनि धाउधाउ त्यो भएको कारणले गर्दाखेरि म ड्रिम्स स्टुडियो पुतली सडकको ड्रिम्स स्टुडियोबाट म एकजना साथीसँग यो गीत गरेर 10 बजी हिँडेर म गोल्फुटार भन्ने ठाउँमा म गएको याद आउँछ। र पछि यो गीतलाई गर्ने भिडियो अब कसलाई गर्ने भन्दा यो कुरा भएपछि आलोक नेम्बाङ त्यतिखेर अलिकति उमा हुनुहुन्थ्यो, एउटा राम्रो भिडियो डाइरेक्सन गर्ने डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँलाई गर्ने भएको सल्लाह भएको कारणले गर्दा उहाँलाई यो गीत गर्ने एउटा हामीले एउटा अवसर जुर्यो र हामीले यो गीत गरौँ भनेर चाहिँ उहाँसँग गरेको थियो। जुन बेला चाहिँ उहाँ अलिकति उहाँसँग म चाहिँ अलिकति त्यो बेला लाग्छ अलिकति म सोझो, यताउता बोल्नु पनि नसक्ने, अब एउटै एकचोटि भनेपछि अब फेरि दोहोऱ्याएर भन्नु नसक्ने म मान्छे थिएँ। र त्यो बेलामा उहाँ दाइले चाहिँ अलिक उहाँ चाहिँ दाइ चाहिँ अलिक कमेडी टाइपको हुनुहुन्थ्यो रहेछ होइन। यसो कुरा अहिले बुझ्दाखेरि यो गीतलाई कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि यता ठाले यता फाट्छ, यसरी गर्नुपर्छ है तिमीले भनेर। म त्यतिखेर त मैले साँच्चै नै मैले त्यसै गर्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। र मैले जुन त्यो भिडियो गर्ने बेलामा चाहिँ मैले त्यही एक्टिङ गर्नु खोज्दाखेरि होइन त्यसरी गर्ने होइन, मैले त्यतिकै जोक गरेको भनेर भन्नुभएको थियो क्या। अनि यो गीत त्यसरी हुँदा हुँदा यो गीत भयो र पछि अब music.comले बजारमा ल्याएको थियो र यो गीत बजारमा पनि निकै चलेको थियो। यसरी मेरो यो एल्बम अघि पछि, मेरो यो पहिलो एल्बम हो, यो अघि पछिमा मैले लगभग आठवटा गीत राखेको थिएँ र 4वटा गीत चन्द्रकुमार दोङको सङ्गीत र अरू 4वटा मेरो र अरू सङ्गीतकार दाईहरूको हुनुहुन्थ्यो। र यसरी मेरो यो पहिलो एल्बम मैले गरेँ र यसरी सिक्दै जाँदै क्रममा मैले कम्पोज गर्थेँ र कम्पोज मात्रै गर्थेँ, अब कसलाई पछि के गर्ने कसो गर्ने भन्ने क्रममा गर्दै जाँदाखेरि मैले मेरो सङ्गीतहरू मार्फत धेरैजना गायक गायिकाले गाउनुभएको छ। र यसरी गर्ने गर्ने क्रममा चाहिँ अब एरेन्जको कुरा आउँथ्यो। एरेन्जमा त अब पैसा धेरै अब लाग्ने, अब यताउता भएको कारणले गर्दाखेरि मैले एरेन्जलाई पनि मैले एउटा प्राथमिकता दिएँ, अब एरेन्ज कसरी गर्ने कसरी सिक्ने भन्ने क्रममा। त्योभन्दा अगाडि मलाई त्यो गर्ने क्रममा एकजना दाईलाई पनि म कहिले पनि बिर्सिँदिनँ, भरत राई भन्ने एकजना दाई मैले काठमाडौँमा आएर भेटेको थिएँ। जुन बेला चाहिँ गोल्फटार हुँदाखेरि उहाँ दाई चाहिँ अब क्रिस्चियनको पास्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ अब म्युजिक सम्बन्धी चाहिँ एकदम बढी नलेज उहाँसँग गिटार किबोर्डहरू चाहिँ अब उहाँले चाहिँ मलाई एकदम मन पराउनुहुन्थ्यो र तिमीलाई म केही गर्छु धीरज भनेर चाहिँ उहाँले मलाई जहिले भन्नुहुन्थ्यो। र उहाँले चाहिँ मलाई उहाँले मार्फत नै मैले गिटारहरू, हार्मोनियम, किबोर्डहरू सिक्ने एउटा मौका पाएँ। र जुन बेला चाहिँ म गिटारहरू बजाउने जान्दथिनँ त्यो बेला चाहिँ मलाई यस्तो लाग्थ्यो कि त्यो गिटारको तारले चाहिँ हात काट्छ जस्तो लाग्थ्यो थिच्दाखेरि। र पछि अब सिक्दै जाँदा त अब त्यो त सजिलै हुँदो रहेछ, अब बजाउँदा अब के सिक्दाखेरि अब त्यसरी डर लाग्थ्यो पहिला। र पछि मलाई त्यो भरत दाइले चाहिँ त्यसरी हार्मोनियम गिटारहरूको त्यो नोटेसनहरू चाहिँ मलाई उहाँले चाहिँ त्यसरी मलाई सिकाउनु भयो र उहाँले एकदम मलाई माया गर्नुहुन्थ्यो। र म मलाई त्यो क्रिस्चियनहरूको त्यो उमा नि लानुहुन्थ्यो भजनमा। उहाँले चाहिँ अब मलाई भजन गाउनुको लागि जुन बेला इन्टरनेसनल त्यो उमा लानुहुन्थ्यो उहाँले मलाई, याके नेती दरबारमार्गको मलाई अहिले याद छ, त्यहाँ रहेछ होइन, त्यहाँ लानुहुन्थ्यो। आइतबार पर्थ्यो त्यो सङ्गति हुन्थ्यो। त्यतिखेर उहाँले मलाई लगेर चाहिँ अब यताउता चिनजान गराउनुहुन्थ्यो अरू मान्छेहरूसँग। त्यो क्रम जारी हुँदा हुँदै मेरो दिनचर्या यसरी बित्दै बित्दै गयो र मैले त्यसको ठ्याक्कै मैले 2064 सालमा मैले यो गीत चाहिँ जुन मैले अघि सुनाएँ यता टाले उता फाट्छ, त्यो 60 सालमा रेकर्ड भएको गीत थियो। तर एल्बम निकाल्ने भने तयार गर्दा ओर्दा त्यसरी समय बितेर 64 सालमा चाहिँ मैले पहिलो एल्बम अघि पछि निकालेको थिएँ। त्यसको ठ्याक्कै 4 वर्षपछि मैले कलियुग एल्बम मैले एउटा निकाल्ने अवसर पाएँ, जसमा चाहिँ अब त्यो सिकाइको क्रममा सिक्दै जाँदै क्रममा मैले सिक्दै जाँदाखेरि कलियुग निकाल्ने बेलासम्म चाहिँ मैले एरेन्ज पनि सिक्नुपर्ने रहेछ, एरेन्जको पनि केही ज्ञान लिनुपर्ने रहेछ। एउटा म्युजिकमा लागिसकेपछि एउटा गाउने मान्छेले गाउने मात्र नभएर म्युजिकको बारेमा केही अध्ययन गर्नुपर्ने रहेछ, केही इन्स्ट्रुमेन्टहरूलाई हामीले बजाउनु जान्नुपर्ने रहेछ। एउटा गाउने मात्रै भयो भने त अब अलिक असजिलो हुँदो रहेछ। जुनै अब कुनै पनि अब कार्यक्रममा एउटा जाँदाखेरि, फर्मल कार्यक्रममा जाँदा, नन फर्मल कार्यक्रममा जाँदाखेरि हामीले अब गिटारहरू हुन्छ, हार्मोनियमहरू हुन्छ, अब त्यसमा अरूलाई बजाइदिए भनेर हामी बजाइदिए भनेर गाउनु र आफूले बजाउनुमा चाहिँ धेरै फरक हुँदो रहेछ। त्यो पनि एउटा मलाई सोच भयो। त्यो सोच भएको कारणले गर्दाखेरि म म्युजिकको सबै कुराहरू जान्नुपर्ने रहेछ, एउटा म्युजिकलाई चाहिँ अध्ययन गर्नुपर्ने रहेछ भन्ने एउटा सोच भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी एउटा एरेन्ज गर्ने पनि एउटा अवसर पाएँ र मैले एरेन्ज क्लासहरू लिएँ र यसरी हुँदै हुँदै जाँदाखेरि त्यसको साथसाथै मैले कलियुग एल्बम निकाल्ने क्रमसम्म मैले एकजना बहिनी सुनिता राई भन्नेसँग मैले डुएट गीतहरू पनि मैले यो कलियुगमा गरेको छु र उहाँसँग एउटा सहकार्य गरेर मैले कलियुग 68 मा मैले कलियुग निकाल्ने एउटा अवसर पाएँ र मैले कलियुग एल्बम जसमा बोल्नेको यहाँ पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, यो एउटा यथार्थवादी गीत छ। कलियुग हो यहाँ यस्तै छ चलन, कृत्य नै फाप्छ साथी हो सत्य टिक्दैन। यो गीत एकदम यो समय सान्दर्भिक यो गीत छ। यो गीत म थोरै यहाँहरूलाई म राख्न चाहन्छु यहाँ। बोल्नेको यहाँ हो पिठो नि बिक्छ, नबोल्नेको चामल बिक्दैन। कलियुग हो यहाँ यस्तै छ चलन, कृत्य नै फाप्छ साथी हो सत्य टिक्दैन। कलियुग हो यहाँ यस्तै छ चलन, सतीकै सराप मायालु पर्या छ यहाँ। कलियुग हो यहाँ यस्तै छ चलन। यो गीत पनि करण लामाकै शब्द हो, जसमा चाहिँ जुन बेला मैले पहिलो एल्बम निकाल्दाखेरि करण लामाजीसँग मेरो भेट भएको थिएन। जतिखेर चाहिँ उहाँले सोच्नुहुन्थ्यो अरे मेरो गीतहरू टेलिभिजनबाट बज्दाखेरि जुन यता टाले उता फाट्छ हेरेर चाहिँ उहाँले मलाई चाहिँ यस्तो सम्झिनु भएको थिएछ अरे। उहाँले मलाई भन्नुभएको, मलाई हाँस पनि उठ्छ। जुन बेला चाहिँ अब यो गीत गाउने मान्छे चाहिँ एउटा सानो मान्छे होला, पछि भेट हुन्छ भने उहाँले एउटा उको साथमा पछि यो जुन बेला चाहिँ अब त्यतिखेर चाहिँ अब फोनहरूको पनि त्यति साह्रो आदान प्रदान थिएन अहिले जस्तो, र पछि भेट भयो हाम्रो यो, जसमा चाहिँ उहाँले चाहिँ मलाई मेरो कन्ट्याक्ट चाहिँ music.com चाहिँ लिनुभएछ र मलाई चाहिँ भेट्नु आउनुभयो उहाँ चितवनबाट। जुन बेला चितवनबाट यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा सानो मान्छे भनेर सम्झिनु भएको छ, तर पछि आएर मलाई भेट्दा तर्सिनु भयो, अहो तपाईँ त कस्तो गजबको मान्छे, डरलाग्दो हुनुहुँदो रहेछ भनेर त्यो मलाई याद छ। र त्यसको सँगसँगै उहाँ चाहिँ एउटा टिचिङ गर्नु हुँदो रहेछ चितवनमा र एउटा उहाँसँग एउटा त्यसरी नै भेट्ने एउटा अवसर जुर्यो यो गीतको गर्दा। र सेकेन्ड गीत पनि उहाँले बोल्नेको यहाँ पिठो नि बिक्छ, यो तपाईँलाई फिट हुन्छ धीरजजी भनेर चाहिँ उहाँले, यो चाहिँ मैले आफै कम्पोज गरेको थिएँ। र यो मेरो यो एल्बममा चाहिँ सबै मेरो सोलो एल्बम, यो एल्बममा चाहिँ अब सुनिताजी र मैले गाएको छु। यो एल्बममा चाहिँ हामीले दुईजनाले सहकार्य गरेर चाहिँ एउटा निकाल्ने अवसर मिल्यो र जसमा मलाई यो एल्बममा पनि एउटा सुनिताजीले गाउनुभएको एउटा गीत मलाई एकदम मनपर्छ, म त तिमीले नै अभर पारी छाडेको बिरानो सहरमा छु, जसको रचनाकार किरण राई हुनुहुन्छ। यो मलाई एकदम मनपर्ने गीत, थोरै म सुनाउँछु। म त तिमीले नै अभर पारी छाडेको बिरानो सहरमा छु, म त तिमीले नै अभर पारी छोडेको बिरानो सहरमा छु, एकै झिल्कोले खरानी भएको महलको खण्डहरमा छु, एकै झिल्कोले खरानी भएको महलको खण्डहरमा छु, म त तिमीले नै अभर पारी छोडेको बिरानो सहरमा छु। यो गीत मलाई एकदम मनपर्छ र यो मैले आफै कम्पोज गरेको, मैले कम्पोज गरेको कति गीतहरूमा यो गीत पनि एउटा मलाई मनपर्ने गीत हो र यो गीत पनि म बेला बेलामा मैले कम्पोज गरेको मलाई आनन्द लाग्छ। यसरी मेरो दिनचर्या बढ्दै जाँदाखेरि मैले गाउनुभन्दा पनि बढी चाहिँ कम्पोज गरेको छु। लगभग मैले नेपाली गीतहरूमा, नेपाली सङ्गीतमा मैले लगभग 100को हाराहारीमा मैले कम्पोज गरेको छु भने म त्यसको साथसाथै म एउटा आध्यात्मिक क्षेत्रमा पनि आबद्ध छु, जसमा हेभेन्ली पाथ भन्छ। हेभेन्ली पाथमा म म्युजिकको मेरो एउटा स्थान छ र सबै चाहिँ मैले कोअर्डिनेट गरेर चाहिँ म्युजिकलाई अगाडि बढाइरहेको छु, जसमा चाहिँ यो यसको आध्यात्मिक गीतहरू मैले लगभग 300वटा जति कम्पोज गरेको छु र त्यसको साथसाथै मैले लगभग 50-60वटा यो आध्यात्मिकको गीतहरू गाएको छु र मेरो कम्पोजमा 100भन्दा बढी चाहिँ रेकर्डिङ भइसकेको छ आध्यात्मिक क्षेत्रमा र आधुनिकमा पनि 100वटा भन्दा अलिक बढी नै भएको छ, जसमा अब एउटा मलाई अर्को मनपर्ने गीत राजेश पाल राई दाइले गाउनुभएको छ, जसको रचनाकार सुभाष राई क्याप्टेन हुनुहुन्छ, जसको गीतको सबै आफ्नो हुन्न रहेछ। यो एकदम मनपर्ने गीत, यो पनि एउटा यथार्थवादी गीत छ, सबै आफ्नो हुन्न रहेछ। म थोरै गाउँछु। सबै आफ्नो हुन्न रहेछ, यो आँखाले देखे जति, दुःख सुख भोग्नै पर्ने, दुःख सुख भोग्नै पर्ने, यो भाग्यमा लेखे जति, सबै आफ्नो हुन्न रे, सबै आफ्नो हुन्न रहेछ। यसरी मेरो दिनचर्या यसरी बितिरहेको छ र मैले यो कम्पोजको साथसाथै एरेन्जमेन्ट पनि मैले अहिले गरिरहेको छु र मेरो एरेन्जमेन्टहरू आध्यात्मिक र यता यो बाहिरको गीतहरू गरेर मैले लगभग मेरो एरेन्ज 150को हाराहारी मैले गरिरहेको छु, गरिसकेको छु र अहिले पनि मैले हालमा पनि एरेन्ज गरिरहेको छु। एरेन्जको साथसाथै मैले कम्पोज पनि गरिरहेको छु। यसरी नै मेरो दिनचर्या यसरी बितिरहेको छ र अहिले मैले म्युजिकलाई पनि अगाडि मैले सिकिरहेको छु। म्युजिक पनि यसरी मेरो दिनहरू चाहिँ बितिरहेको छ भनौँ न। मैले यही सिक्दै सिकाउने क्रम मैले म्युजिकलाई मैले भोकल क्लासहरूमा मैले अरूलाई पनि सिकाउने अवसर पनि पाएँ। यसरी सिक्दै सिकाउँदै गर्ने क्रम मेरो यसरी जारी बढ्दै जाँदाखेरि लगभग जुन हेभेन्ली पाथ उपत्यका, हेभेन्ली पाथ नेपाल उपत्यका शाखाले मेरो 2069 सालमा एकल सो राष्ट्रिय नाचघरमा गरेको थियो। त्यो एउटा मेरो जीवनको अविस्मरणीय क्षण, म त्यो कहिले पनि भुल्न सक्दिनँ। मेरो जीवनमा म पहिलो पटक मेरो एकल सो मैले त्यहाँ लाइभ इन्स्ट्रुमेन्टहरूसँग मैले एकल सो गरेको थिएँ, जसबाट मैले त्यो सो मार्फत मैले लभिङ होम अनाथ लयालाई एउटा बालबच्चाको निम्ति मैले 50,000 डोनेसन पनि गरेको थिएँ। यसरी मेरो एउटा खुसीको त्यो क्षणलाई म कहिले पनि बिर्सिन सक्दिनँ। र यसरी हुँदै हुँदै जाँदाखेरि मेरो 69 साल लगभग कति त्यो जेठ 19 जस्तो लाग्छ मेरो पहिलो एकल सो भएको थियो। र सेकेन्ड एल्बम सेकेन्ड मेरो एकल सो सङ्खुवासभाको खाँदबारीमा भएको थियो। मलाई त्यो एकदम त्यहाँ पनि मलाई एकदम आनन्द लागेको थियो। र यसरी मेरो हुने क्रम हुँदै जाँदा त्यो म्युजिकमा यसरी अगाडि बढ्ने क्रममा यसरी मेरो देश विदेशको मैले जाने देश विदेश जाने अवसर पनि पाएँ, जसमा मैले भुटान गएँ, सिक्किम, मलेसियामा पनि एकदम राम्रो प्रोग्राम गरियो। मैले लगभग मलेसिया म 3-4 पटक गइसकेँ अहिलेसम्म। र हङकङ म 3 पटक हङकङ गइसकेँ। सिङ्गापुर पनि म 3-4 पटक सिङ्गापुर गइसकेँ। र अहिले लास्ट उमा चाहिँ म असोज महिनामा म ब्रुनाई गएको थिएँ। ब्रुनाई हुँदै म मलेसिया हुँदै म नेपाल आएको थिएँ। र मेरो यो साङ्गीतिक यात्राहरू यसरी मैले थाइल्यान्ड पनि म गएँ। थाइल्यान्डमा मेरो एकदम राम्रो भएको थियो। र यसरी मेरो यात्राहरू चाहिँ अघि बढिरहेको छ र पनि मेरो बढिरहेको छ र फेरि बढ्ने योजनाहरू छ। र अब हालसालै पनि म एउटा जाने भन्ने सोच भएको कुरा भइरहेको छ। अब त्यो के हुन्छ होइन। यसरी हुने म्युजिकमा यसरी बढ्ने क्रममा मैले हालसालै भन्दाखेरि मैले मेरो तेस्रो एल्बम चाहिँ हङकङमा विमोचन गरेको थिएँ, निमन्त्रणा, जसमा यो एल्बम चाहिँ दिनेश सुब्बा दाई र इलाम समाज हङकङ हेभेन्ली पाथ हङकङले यसलाई विमोचन गरिदिनु भएको थियो। र त्यो पनि एकदम म बिर्सिन नसक्ने क्षण, मलाई एकदम आनन्द त्यो समयमा भएको थियो। र मेरो यात्राहरू यसरी बढिरह्यो र मैले यसरी निरन्तर गरिरहेको छु। र मेरो आउने अब फ्युचर प्लान भनेको अब म्युजिकमै मेरो बित्छ। र म्युजिकमा एरेन्ज, कम्पोज, मलाई गाउनुभन्दा पनि कम्पोज गर्न एकदम आनन्द लाग्छ। त्यो भएको कारणले मैले मेरो गीतहरू मैले गाएको गीतहरूभन्दा एरेन्ज, कम्पोज मैले एकदम बढी गरेको छु। र मेरो हुनसक्छ मेरो फ्युचरमा चाहिँ म गाउने भन्दा पनि अब कम्पोज एरेन्ज गर्ने चाहिँ मेरो बढी मलाई आनन्द लाग्ने भएको कारणले गर्दा म त्यसमा हुनसक्छ मेरो गाउने त छँदैछ, त्यसको साथसाथै पनि मैले साथमा लिएर जानुपर्ने एरेन्जमेन्ट र म कम्पोजलाई अगाडि बढाउने छु। मलाई लाइक नेपालमा ल्याएर मेरो जीवन सङ्घर्ष, मेरो म्युजिकमा लागेको मेरो जीवन सङ्घर्षलाई, मेरो जीवनको तिता मिठा पल क्षणहरूलाई चाहिँ लाइक नेपाल मार्फत मैले प्रस्तुत गर्नु पाउँदा एकदम म खुसी छु। र लाइक नेपाललाई धेरै धेरै धन्यवाद। लाइक नेपालप्रति म धेरै धेरै आभारी छु। धन्यवाद।
सधैँभरि यही क्षेत्रमै रहिरहने उनको विचार छ।
हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.